आफूले पाएको मतको अधिकार चाहिँ प्रयोग गरेर सही मान्छेलाई नजिताउने अनि गलत मान्छे गएर हाम्रो देश बिग्रियो भनेर रोएर कराएर गुनासो मात्रै गरेर हुन्छ? देश बनाउनलाई त आफूले सही मान्छे जिताएर पठाउनु पर्यो नि। उठेको मान्छे सही छ भने उसलाई जिताएर पठाउने नागरिकको दायित्व हो। अनि ती उठेका मध्ये कोही पनि ठिक छैनन् भन्ने लाग्यो भने आफै उठ्ने हो। तर सधैँ अरूलाई गुनासो मात्रै गरेर नागरिकहरू पनि उम्किन मिल्दैन। त्यसको लागि पनि तपाईँहरू सचेत र तयार रहनुहोस्। सचेत त के भन्नु, तपाईँहरू सचेतै हुनुहुन्छ, तयार रहनुहोस्। सक्रिय क्षमतावान अझै साथीहरूलाई चाहिँ राजनीतिमा पठाउनुहोस्। त्यो स्पेनको कार्यक्रममा चाहिँ त्यसरी मानव बेचबिखन भएको छ है भनेको कुरा पनि सदनमा मजाले स्थापित भएको छ, समाजमा मजाले स्थापित भएको छ। तर हामीले भनेको उच्च स्तरीय छानबिन आयोग त बनाउन हामीसँग पुगेन नि त सङ्ख्या। त्यसको लागि हामीले तपाईँहरूसँग 84 को लागि अपिल गरेको हो। अब तपाईँहरूले यो पालि मुद्दा उठान गर्न सक्ने शक्ति दिनुभयो, अर्को निर्वाचनमा चाहिँ त्यो छानबिन, उच्च स्तरीय छानबिन आयोग, संसदीय छानबिन समिति के के बनाउने हो ती बनाउनको लागि पनि निर्णय गर्ने सङ्ख्या यहाँहरूले दिनुभयो भने हामीले चाहेको जस्तो परिवर्तन हुन्छ। आजको तपाईँहरूले दिनुभएको मतले खालि कुरा उठाउन सक्ने हाम्रो सङ्ख्या भयो। आउने निर्वाचनमा यहाँहरूले हामीलाई चाहिँ निर्णय गर्न सक्ने क्षमता दिनुभयो भनेदेखि धेरै कुरा कायापलट हुन्छ। अघि भर्खर यहाँ सरले, दर्लामी सरले सोध्दै हुनुहुन्थ्यो, 84मा मत पायो भने के गर्नुहुन्छ? ए यहाँ आउनुहुँदो रहेछ। गर्न पर्ने काम त कति छ कति, भुइँदेखि माथि टुप्पासम्म। तर एक्लै नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, हामी आम सामाजिक हिसाबले हरेक एउटा नेतृत्वको दायित्व हुन्छ, हरेक एउटा समाजको नागरिकको दायित्व हुन्छ। आजसम्म चाहिँ मुठी कसेर ए यसमा नागरिक सहभागिता चाहिँ भयो भने नागरिकले खबरदारी गर्छन् भनेर सबैतिर अपारदर्शी ढङ्गले राज्य सञ्चालन गर्नेहरूलाई पारदर्शी ढङ्गले जनताको सहभागितामा यो देश कायापलट गर्ने बाटो राष्ट्रिय स्वतन्त्र पार्टीले कोर्छ 84मा। त्यही हो राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन। छिटो डेलिभरी गर्ने भनेको छ, छिटो डेलिभरी गर्नलाई पारदर्शी ढङ्गले कसरी डेलिभरी गर्ने भन्ने कुरामा हामी राष्ट्रिय स्वतन्त्र पार्टी लाग्छौँ। त्यसमा जनताको सहभागिता हुन्छ, लोकतान्त्रिक ढङ्गले हुन्छ। त्यो तरिकाले काम गर्नको लागि हामी तयार छौँ। अब एउटा कुरा चाहिँ भन्नै पर्यो, अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अब केही समय, छोटो समय सरकारमा गएको, धेरै कामै गर्न पाइएन। छोटो समय जाँदै गर्दाखेरि हामीले थोरै मात्रै काम गर्यौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा बसेर कस्तो काम गर्न सक्छ भन्ने किसिमको छनक चाहिँ हामीले दियौँ नि त। अब अझै धेरै राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न बाँकी नै छ। त्यस कारणले पनि यहाँहरूले के अब जति विश्वास गर्नु भएको छ, मलाई के थाहा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अझै नेपाली जनताको मन जित्न सक्छ। त्यसको लागि अझै पर्याप्त हामीले काम गर्नुपर्ने छ। आउने निर्वाचनमा हामी काम चाहिँ गर्छौँ। अब हामीलाई अझै पनि परीक्षाको